आज कसले के बोले?
कुनै पनि समयमा विपद आउन सक्छ। अझ विशेष गरी यो मनसुन जन्य विपदको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाभरि नै अहिले हाम्रो डेभलपमेन्ट प्याटर्न हेऱ्यो भने धेरै ठाउँमा सिल्ड भइसकेको छ, ढलान गरिरहेको छ, पिच गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अर्बन फ्लडको समस्या निकै नै धेरै देखिरहेको छ र यो समयमा हामीले मनसुनजन्य विपद आइपर्दाखेरि जनधनको क्षति न्यून गर्नका लागि यो तालिम दिइरहँदाखेरि फर्स्ट रिस्पोन्डरको रूपमा सबैभन्दा पहिला विपद पर्दाखेरि त्यहाँको कम्युनिटीको, त्यहाँको समुदायको सक्रिय भूमिका रहनु पर्दछ। यो सिमुलेसन प्रोग्रामको महत्त्वपूर्ण पाटो मध्ये एउटा महत्त्वपूर्ण पाटो भनेको लोकल रिसोर्सेस युटिलाइजेसन पनि रहेको छ। हरेक समयमा हामीसँग त्यसका लागि चाहिने सामग्रीको कुरा गर्ने हो भने प्रिपेयर्डनेसको इन्फ्रास्ट्रक्चरहरू सधैँ अभाइलेबल अथवा उपलब्ध नहुन सक्छ। त्यस क्रममा जुन ठाउँमा जे स्रोत रहेको छ, उपलब्ध हुन्छ, त्यही स्थानीय स्रोतबाट पनि रेस्क्युको कार्यक्रमहरू गर्न सकिन्छ है, प्रभावकारिता बढाउन सकिन्छ भन्ने विषयमा पनि यो सिमुलेसन प्रोग्रामले अझ धेरै जोड दिएको छ, जुन एकदमै महत्त्वपूर्ण पाटो पनि रहेको छ। र त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाले अझ हजार्ड म्यापिङको कामहरू पनि गरिरहेका छौँ, जसले गर्दाखेरि कुनै पनि समयमा कुन कुन ठाउँहरू चाहिँ जोखिम युक्त छ त भनेर ठाउँ हेरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाभित्र मात्र हामीले अझ मनसुन जन्य हजार्डलाई हेर्ने हो भने 74 ठाउँहरू निकै नै रिस्क जोनमा रहेका छन् र ती ठाउँहरूका अझ कम्युनिटीलाई हामीले ट्रेन गर्ने कामहरू पनि अघि बढाउनेछौँ। निरन्तर रूपमा हिजोका दिनमा पनि गरिरहेका थियौँ भने आगामी दिनमा पनि निरन्तर रूपमा अघि बढाउने नै छौँ र यो सहकार्यले गर्दाखेरि पक्कै पनि क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो क्षमता अभिवृद्धिका कारणले गर्दाखेरि कुनै पनि समयमा विपद आउँदाखेरि हामीसँग भएका जनशक्तिहरू तयारी अवस्थामा रहनुहुनेछ भन्ने आशा लिएको छु।
नागरिकले थाहा पाउनु पर्यो, उहाँले भनेको कुरा कहीँ राखिदिनु पर्यो र उहाँले भनेको कुरा चाहिँ त्यो अनुसारको भएको छ कि छैन भनेर भन्ने काम पनि उहाँकै हो, अरूको होइन। त्यो त सेल्फ रिपोर्ट कार्ड जेनेरेट गर्ने र पब्लिक गर्ने कुरा हो यसले भनेको। त्यस कारणले यो समितिमा बुझाउनुपर्छ यसले भनेको छैन, यहाँ ल्याउनु पर्ने कुरा गरेको छैन, तर नागरिक र देशप्रति उत्तरदायी हुनु पर्यो भन्ने कुरा चाहिँ यसले भन्न आँटेको हो। त्यति मात्रै गरिदिँदाखेरि नै राम्रो हुन्छ भने हो यो। त्यस कारण धेरै ठुलो कुराको अपेक्षा यसमा गरेको छैन, हामी हाम्रो क्षेत्रभित्रै छौँ भन्ने यसमा लाग्छ। लामो छलफल भएको थियो, सायद त्यो दिन हामीले अलिकति मिस गरेको विषय त मलाई हामीले मिसै गरेका थियौँ त्यो दिन, यो जान्थ्यो राम्रो बहस भएको थियो। यो सबैको विचारहरू धेरै माथि जानु, कति साथीहरू अझै यो धेरै अलिकति बढाउनुपर्छ भन्ने पनि हुनुहुन्थ्यो। यो सबैको रहर एउटा हो। तर यसलाई हामीलाई अहिले रोकेको विषय चाहिँ सुनवाईसँग सम्बन्धित सङ्घीय कानुन ऐन, हाम्रो सङ्घीय कानुन चाहिँ नि बन्न सकेका छैन। त्यस कारणले यसलाई हामीले अब विधेयकको रूपमा चाहिँ लैजानुपर्छ भन्ने कुराहरू गरेका छौँ। सायद यो भयो भने धेरै कुराहरू हामी स्पष्ट गर्न सक्छौँ, कहीँ न कहीँ सम्बन्धहरू बढाउन सक्छौँ भन्ने कुराहरू एउटा महसुस गरेको विषय चाहिँ यो हो। यहाँले भनिरहेकोमा मैले टक्कै टक्कै आन्सर गरेँ भने चाहिँ मलाई अब मनोजजीले धेरै अनुभवको कुराहरू नै गर्नुभयो, त्यो हामीलाई काम लाग्ने, तर यो अनुभवबाट अझ सिक्नुपर्ने भन्ने कुरा नै छ यसमा। र क्वेसनको प्याटर्नको कुरा एउटा गर्नुभएको छ, धेरै इम्पोर्टेन्ट, प्याटर्न र इन्टेन्ट होइन। क्वेसनको प्याटर्न के हो भने सोध्नले प्रश्न सोध्न जान्दैन भने सही एन्सर आउँदैन। त्यस कारणले प्रश्न सही एन्सरको लागि प्रश्न पनि सही हुनुपर्छ, यो कुरा एकदम महत्त्वपूर्ण छ। त्यस कारणले यहाँले असाध्यै राम्रोसँग भनिदिनु भयो यसलाई। हामी जति पनि सुनवाईमा बस्ने साथीहरू हुन्छौँ, हामीले कस्ता खालका प्रश्नहरू गर्ने हो, कसरी प्रश्न गर्ने हो, प्रश्न गर्ने पाइयो भनेर मान्छेलाई ह्युमिलेट गर्नु पनि परेन, डिग्निटीमा आँच नआउने गरिकन प्रश्नहरू बनाइनु पर्यो, तर शङ्का लागेको आन्सर आउने गरिकन प्रश्न गर्नु पर्यो।
समष्टिगत लेखा परीक्षणतर्फ यो वर्ष 5526 कार्यालयको 94 खरब 84 अरब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। सोमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3050 कार्यालयको रु 29 खरब 17 अरब 95 करोड, प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खरब 20 अरब 30 करोड, स्थानीय तह 721को रु 11 खरब 9 अरब 52 करोड, समिति र अन्य संस्था को 577 को रु 4 खरब 47 अरब 77 करोड, सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खरब 88 अरब 96 करोड रहेको छ। अब 81-82 को बेरुजुको अवस्था। यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 88 अरब 9 करोड 11 लाख कायम भएको छ, जसमध्ये सङ्घीय कार्यालयको 53 अरब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालयको 5 अरब 22 करोड 87 लाख, स्थानीय तहको 19 अरब 4 करोड 77 लाख, समिति तथा अन्य संस्थाको 10 अरब 32 करोड 70 लाख रहेको छ। लेखा परीक्षणबाट कुल बेरुजु दफा 1,87,914 देखिएको मध्ये 94,438 दफा सैद्धान्तिक र 93,476 दफा लगती रहेका छन्। अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ लेखा परीक्षणबाट औँल्याइएको अद्यावधिक बेरुजु रु 7 खरब 55 अरब 17 करोड पुगेको छ। सोमध्ये सङ्घीय सरकारी कार्यालयतर्फ 3 खरब 78 करोड 54 करोड, प्रदेश सरकारी कार्यालयतर्फ 33 अरब 96 करोड, स्थानीय तहतर्फ 2 खरब 20 अरब 47 करोड, समिति र अन्य संस्थातर्फ 1 खरब 22 अरब 20 करोड रहेको छ।
आज नेपाल सरकारको सचिवज्यूहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो होइन। ज्ञापन पत्र के को लागि भन्दाखेरि हाम्रो निर्माण क्षेत्रले आफैले होलिडेमा गएर काम बन्द भएको ज्ञापन पत्र बुझाउन हाम्रो कार्यक्रम थियो। अब हाम्रो साथीहरूले हामीलाई के जानकारी दिनुभयो भन्दा जिल्लाबाट जुन यो हर्मुज स्ट्रेटले गर्दाखेरि यो अप्रत्याशित इतिहासमै नभएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, त्यसले गर्दाखेरि सम्पूर्ण निर्माण सामग्रीहरूको भाउ आकाशीय, त्यसले गर्दाखेरि अहिले काम गर्ने स्थिति नरहेको, काम गर्दाखेरि दोब्बरभन्दा बढी घाटा लाग्ने र काम नगर्दाखेरि फेरि मूल्य काम नगर्दाखेरि म्याद सकिने र यस्तो बेलामा पनि आयोजनाका प्रमुखहरू, आयोजनाका इन्जिनियरहरूले तैँले काम गर, जसरी भए नि गर, तैँले मूल्य समायोजन पाउँदैनस् र तैँले काम गरेनस् भने तैँले दिएको जमानत जुन ब्याङ्क जमानत छ त्यो जफत गर्छु, तँलाई कालो सूचीमा राख्छु भनेर धम्कीपूर्ण चिठीहरू लेखिरहेको स्थितिमा हाम्रो साथीहरू डराएर अब हामी नेपाल होइन बरु इन्डियामै गएर बस्छौँ, त्यहाँ हामी सुरक्षित महसुस हुन्छौँ भन्ने जस्तो कुराहरू हामीलाई धेरै प्रेसर आएपछि हामीले अब हामी काम गर्न नचाहने होइन, काम गर्न नसक्ने स्थितिमा पुग्यौँ र हामी कन्स्ट्रक्सन होलिडे माग गर्न आएको होइन, कन्स्ट्रक्सन आफैले होलिडेमा गएर काम बन्द भएको ज्ञापन पत्र चाहिँ हामीले सबै विकासी मन्त्रालयका सचिवज्यूहरूलाई बुझाएका छौँ।
34औं कार्यकारी समितिको बैठकमा हाम्रा 9वटा एजेन्डाहरू प्रस्तुत गरिएका थिए। त्यसमध्ये पहिलो एजेन्डामा हामीले कार्यकारी समितिको 33औं बैठकको निर्णयको समीक्षा गरियो र दोस्रो महत्त्वपूर्ण हाम्रो चाहिनेमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृति गरियो। यसमा हामीले यस वर्ष आगामी वर्षको लागि देशभरि करिब 51,668 घरधुरी प्रभावित हुने, करिब 2,26,000 चाहिने 661 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। यसको लागि हामीले सबै निकाय कोलिजहरूसँग तयारी अवस्थामा रहने गरेर कार्ययोजनामा राखेको थियो। सो कार्ययोजना आजको 34औं कार्यकारी समितिको बैठकबाट पारित गरिएको छ। तेस्रो एजेन्डा हाम्रो थियो खोज तथा उद्धार गठन तथा परिचालन सम्बन्धी मापदण्ड 2063 स्वीकृत गरिएको, 83 स्वीकृत सम्बन्धमा थियो, त्यो चाहिँ स्वीकृत भएको छ। चौथोमा कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि 83 स्वीकृत सम्बन्धमा थियो, यो कार्यविधि पनि हामीले परिमार्जन स्वीकृत गरेका छौँ। विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण पुनर्स्थापना कार्यविधि 2081 संशोधन थियो, त्यसका केही प्रावधानहरू संशोधन गर्नुपर्ने थियो। त्यो प्रावधानहरू संशोधन गरेर हाम्रो रिकन्स्ट्रक्सन, हाम्रो अहिले पुनर्निर्माणलाई अलि फास्ट गतिमा लैजानको लागि अलि सहज गरेको छ। छैटौँ पूर्वानुमानमा आधारित पूर्व राष्ट्रिय कार्य ढाँचा 2083 स्वीकृत सम्बन्धमा हाम्रो थियो।
यो चाहिने हाम्रो कार्य ढाँचा पूर्वानुमानमा हामीले यदि लगानी गरियो भने हामीले प्रतिकार्यमा लगानी कस्ट घटाउने र विपदको जुन पीडाबाट चाहिने प्रभावित हो त्यो पीडा खेप्न नसक्ने भन्ने पनि हाम्रो यस अनुमान यो चाहिने पूर्वानुमान पूर्व कार्य पूर्वानुमान पूर्व कार्यबाट फाइदा हुनेछ। यो चाहिने कार्यविधि परिमार्जनसहित स्वीकृत गर्ने निर्णय भएको छ। अनि अर्को विपद प्रभावितहरूको हवाई उद्धार सम्बन्धमा भएको खर्चको अनुमोदन गर्ने थियो र त्यो सबभन्दा महत्त्वपूर्ण जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन कार्यालयहरूमा जनशक्ति अभावको कुरा र आगामी दिनमा हुने जुन पुनर्निर्माणको लागि हो सम्बन्धित निकायलेबाट नै त्यसको चाहिने पहल गर्ने, सम्बन्धित विषयगत निकायबाट नै त्यसको चाहिने काम गर्ने र हाल यो कार्यालयमा रहेको दरबन्दी पदपूर्तिको लागि सहरी विकास मन्त्रालय, पूर्वाधार विकास मन्त्रालयबाट हालै कर्मचारी व्यवस्था गर्ने भन्ने निर्णय भएको छ।
पुनः श्रम स्वीकृतिलाई फुल्ली अटोमेसन गर्ने कुरामा अघि डिजी साहबले चाहिँ त्यसको केही नीतिगत प्रबन्धहरूमा रिफर्म गर्ने कुराहरू छ, त्यो मन्त्रालयमा आएको छ। हामीले सम्भवतः अब एक दुई दिनमा हामी त्यसलाई हेरेर त्यसको निरूपण के गर्नुपर्ने हो हामी सम्बन्धित अधिकारीहरूसँग छलफल गर्छौँ। र श्रम अडिट 100वटा फर्महरूको चाहिँ गर्ने, यसमा चाहिँ खास गरी व्यवसायजन्य स्वास्थ्य र सुरक्षा हेर्ने भनेको छ, त्यो कति भएको छ। 7वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्नको लागि हामीले अब चाहिँ त्यसको प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। अब यो अर्को मुलुकको पनि कन्सर्न भएको हुनाले हाम्रो तर्फबाट गर्ने कामहरू हामीले गरेका छौँ। अब उताको मुलुकहरूबाट रेस्पोन्स आउने चाहिँ आएको छैन, त्यसलाई पनि हामीले फलोअप गर्छौँ। र स्थानीय तह मार्फत 15,000लाई रोजगारी प्रवर्धन गर्ने भनेका छौँ, त्यो कामहरू सम्बन्धित अधिकारीहरूले हेर्नु पर्यो कहाँ पुगेको छ, त्यसलाई चाहिँ गर्छौँ। र 5वटा कानुन संशोधनको तयारी गर्ने भनेको छ, एउटा नयाँ कानुन बनिसकेको छ। अब आज भोलिमै हामी यो बालश्रम निषेध गर्ने ऐन चाहिँ हामी अब अगाडि बढाउने फेजमा पुगिसकेका छौँ। सबैको राय सुझावहरू आएर त्यसलाई एकीकृत गरिसकेको अवस्था छ भने अरू कानुनहरूको ड्राफ्टिङ कमिटी बनेर कामहरू भइराखेको छ। अब सबै साथीहरूले चाहिँ अघि कुरा उठिसकेका छ, आफ्नो निकायमा रिक्त पद र पदाधिकारी, बोर्डहरू समितिहरूमा पनि रिक्त पद पदाधिकारी कुन कुन दफाको कुन कुन बुदाको र कसले मनोनयन गर्ने पदाधिकारी रिक्त भएको त्यो चाहिँ भोलि नै हजुरहरूले मन्त्रालयमा पठाइदिनु पर्यो। त्यसो भइसकेपछि तपाईँहरूको संस्थागत माग सिर्जना हुन्छ, हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। हिजो महालेखा परीक्षकले चाहिँ मान्य मन्त्रीज्यूलाई सम्बोधन गरेर 81-82 को बेरुजु चाहिँ लगभग 39 करोडको बेरुजु चाहिँ हिजो चाहिँ मान्य मन्त्रीज्यूलाई चिठी लेखेर आइसकेको छ। यसो गर्दा हाम्रो चाहिँ 103 करोडको बेरुजु छ मन्त्रालयमा।
विगत लामो समयदेखि बढ्दै गएको सरकारी खर्चको बेरुजुलाई हेर्दा सार्वजनिक निकायको जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको छ। बेरुजु फर्सोट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जवाफदेही हुनुपर्ने देख्दछु। अनियमित रूपमा हुने सरकारी खर्चलाई निरुत्साहित गरी आर्थिक अनुशासन कायम भएमा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको युवा पुस्ताको आकांक्षा पूरा हुने मैले विश्वास लिएको छु। यस प्रतिवेदनमा उठान भएका विषयवस्तुले सम्बन्धित निकाय र सरोकारवालाहरूलाई अझ बढी जवाफदेहिता बोध गराउनेछ। सरकारी खर्च रकमको बढ्दो बेरुजुलाई कम गर्दै आर्थिक अनुशासन, जवाफदेहिता, पारदर्शिता कायम राख्ने कार्यमा महालेखा परीक्षकको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने हुँदा आगामी दिनमा संस्थागत क्षमता, पेशागत क्षमता अभिवृद्धि र आन्तरिक सुशासन कायम गर्नेतर्फ समेत कार्यालय अझ क्रियाशील हुनुपर्ने ठान्दछु।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।